है।
मलाई गर्दैन।
के नि है?
बाटो छैन क्या?
बाटो छैन के हो? ल ल ल ल, खत्तम भयो त।
बन्द।
बाटो बन्द भएको अवस्था।
ल।
बाटो बन्द भएको अवस्था। आउने बाइक हिँड्दैन है। खत्तम भयो त यार। नमस्ते सम्पूर्णमा, फेरि हजुरलाई पनि मेरो एमजी एक्सप्लोरको नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ धेरै दिनपछि भिडियोमा आएको छु है। अनि अब यस्तै अब के कार्यव्यस्तताले गर्दा अलिकति भिडियो चाहिँ हाल्न पाइरहेको थिइनँ। आज चाहिँ यसो होइन बिदाको दिन अनि समय मिलेको हुनाले होइन भिडियो गर्ने विचार गरेँ। आज चाहिँ हामी शनिबारको दिन अनि बेगनासताल आएको छु है, यसो टाइमपास अनि हावा खान भनेर। अनि हावा खान भनेर आएको के पानी परिरहेको छ। पानी पर्दाखेरि एकदमै गाह्रो हुन्छ है। के अरे? अहिले चाहिँ हामी राइट बेगनासतालमा आइसकेको छौँ है। अनि साउन महिना भएको कारणले गर्दा होला सायद मेबी होइन, पानीको बहाव चाहिँ अलिकति ठुलै नै छ हो। पानीको चाहिँ अलिकति है, पानीको चाहिँ बहाव अलिकति बढी नै छ अरू दिनको भन्दाखेरि। पानी चाहिँ यसरी आइरहेको छ र हावा अलिअलि हावा पनि आएको हुनाले चाहिँ यो तालमा चाहिँ छालहरू है सिर्जना भइरहेको छ होइन। पानी पनि यहाँबाट यसरी बगिरहेको छ। त्यसै गरी चाहिँ यतापट्टि चाहिँ पुरा माछा मार्नेहरू छन् होइन। बेगनासतालमा चाहिँ जहिले आए पनि माछा मार्नेहरू नै हुन्छ। अनि यहाँ चाहिँ मेरो फ्यामिलीहरू छ। किन पैसा मागिरहेको यिनीहरूले? कहिले जाने? कहिले जाइसक्यो? भर्खरै मैले के भन्छ नि यता त्यो के अरे माग्ने मान्छेलाई दिएँ 20 रुपियाँ। खुद्रा छैन मसँग। ए छोरी फेरि आउँदा आउँदा बाटोमै निदाएछ बिचरा। घरमै सुत्ला जस्तो गरेको थियो, त्यो पनि हामीले जबरजस्ती ल्याएँ बिचरा। अहिले त आउँदा आउँदा बाटोमै सुतिराखेँ। यो चाहिँ मेरो साली हो है, भ्याकेन्सी खाली छ। आकाश चाहिँ निलो निलो भइसकेको छ, कालो निलो, पानी पर्न लागिरहेको छ। बेगनासतालको पारी चाहिँ यसरी यो ठुलो बेगनासताल लेखिएको यो बोर्ड टाँसेको छ। खास यो चाहिँ फलामको बोर्ड हो है। ताल पारी यसरी राखिएको छ। कसले राख्यो भन्ने कुरा चाहिँ थाहा चाहिँ छैन, तर पनि जस एकदम राम्रो देखिरहेको छ। यसले चाहिँ यो एरियालाई है रिप्रेजेन्ट गरिरहेको छ।
सायद शनिबार भएको कारणले हुनसक्छ यहाँ चाहिँ आज पानी पर्दै रहँदाखेरि पनि यसरी नै आउने क्रम चाहिँ जारी नै छ। निकै नै घुइँचो नै छ भन्नु पऱ्यो है। मान्छेहरू चाहिँ टन्नै छ यहाँ, हेर्नुहोस् तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, टन्नै छ मान्छेहरू चाहिँ। एकैछिनको दृश्य अवलोकनपछि हामी अब पानी परेको हुनाले चाहिँ हामी धेरै चाहिँ बाहिर बसेनौँ है। अब हामी चाहिँ खाजा खाने ठाउँतिर अगाडि बढ्दैछौँ। यो चाहिँ कुन चाहिँ माछा होला? कुन चाहिँ माछा जस्तो लाग्छ यो? असला जस्तो लाग्छ। कुन चाहिँ असला? यो असला अनि चाहिँ यो असला अनि यो चाहिँ कत्ले होला है। ल साथीहरू, अब चाहिँ हामीले है धेरै अलिकति होइन खोजिसकेपछि चाहिँ हामीले यहाँ चाहिँ सानो रेस्टुरेन्ट भेटेका छौँ है। यहाँ चाहिँ अब ग्रिल फिस होइन, सुप माछा, मोमो, चाउमिन, चटपट, अब नेपालीले खाने चाहिँ सबै होइन मनपर्ने डिसहरू नै छ यहाँ है। अनि हामीले चाहिँ बस्नको लागि चाहिँ यहाँ सानो ठाउँ पनि भेटेको छौँ, खरले छाएको छ यो बस्नको लागि चाहिँ। अब आज चाहिँ घुम्ने भनेको त्यस्तै भयो। पानी परेपछि अब यतै बस्ने विचार गऱ्यौँ है। अब हामी चाहिँ के खाइन्छ? हँ? सुप माछा? सुप माछा खाने? अनि सबैजनाले के खाने? किन शर्मा के हो त नि? यहाँ चाहिँ सुप माछा, ग्रिल फिस, फ्राई माछा, मोमो, चाउमिन सबै पाउँदो रहेछ। ग्रिल पनि हुन्छ। ग्रिल खाने? हुन्छ, टाइम लाग्छ होला। ल ग्रिल फिस नि बन्छ। कति लाग्छ नि टाइम?
15-20 मिनट लाग्छ।
15-20 मिनट। त्यही खाने? अनि कफी बन्छ? त्योभन्दा अगाडि के भन्छ, तिनवटा कफी पनि गरिदिनु न है।
मिल्क कफी गरिदिनु।
मिल्क कफी खाने? अँ, मिल्क कफी गरिदिनु तिनवटा है। अनि चाहिँ हामीले चाहिँ होइन ग्रिल फिस एउटा मगायौँ होइन, अनि तिनवटा कफी मगायौँ। अब जाडो पनि भइरहेको छ, पानी पनि परिरहेको छ। यसमा चाहिँ अब हामी होइन सट्ट सुरुमा चाहिँ अब कफी खान्छौँ, अनि त्यसपछि चाहिँ ग्रिल फिस। तर ग्रिल फिस चाहिँ के को बन्छ एकचोटि सोधेर आउँछु है त। दाइ, ग्रिल फिस चाहिँ के को हो नि बन्ने? तिलपे हो? तिलपे नि है। हुन्छ, हस्। तिलपे माछा बन्दो रहेछ है ग्रिल फिस चाहिँ।
असलाको बन्दैन र? कालो र रातो लाउने तुरुनीहरू।
पहिला पहिला चाहिँ म यो ठाउँमा आउँदाखेरि है, यो पसल चाहिँ, मतलब यो रेस्टुरेन्ट चाहिँ खासै यस्तो बिजी भएको थाहा पाएको थिएन। तर आज चाहिँ पानी परेको भएर होला सायद मेबी है। आज चाहिँ हल्का त्यो कस्टमरको चाहिँ आवाज चाहिँ यस राम्रो देखिरहेको छ आज चाहिँ।
तर यहाँ त मान्छे भइरहन्छ। नजिक भएको भएर, लेकको नजिक भएको भएर यो रेस्टुरेन्ट त हल्का भने नि मान्छे भइरहन्छ है साथी।
आज कस्तो लाग्यो?
आज झुरै भयो।
किन? के सोचिरहेको थियो?
पुरा सिरसिर सिरसिर हावामा लेकको छेउछेउ सिरसिर सिरसिर हावा खाँदै हिँडौँला भनेको, यो पानी खाँदै हिँड्न पर्यो।
किन, पानी परेर?
पानी पऱ्यो।
भनेपछि आज चाहिँ ब्याड ट्रिप भयो है। घाम लागेको त आनन्द हुन्थ्यो नि है।
हो नि।
अब पानी परेको हुनाले अब होइन दोकानमा छिरेर खाजा खाँदै खाना मन नलागे पनि खानु पऱ्यो।
घरमा चटपट खाएर आएको नि त्यत्रो।
अझै घरमा त्यत्रो खाजा खाएर आएको है? त्यत्रो खाजा खाँदैन।
चटपट खाएर, चिया खाएर, जुस खाएर आएको।
भनेपछि अब यहाँ फेरि अब यहाँ नि मगाइएछ के अरे ग्रिल फिस, कफी मगाइएछ है।
मेन उद्देश्य छोरीको मनोरञ्जनको लागि हो, आएदेखि सुतेको सुते।
सुतेको सुते बिचरा।
चलाउँदा नि उठ्दै उठ्दैन।
बस बिचरा। पानी पनि पर्ने, उसलाई निन्द्रा पनि लागेको फेरि। हाम्रो लागि पो आयो जस्तो भयो त। हामी चाहिँ साथीहरू अब फेरि ठाउँ चेन्ज गर्न लागेको है। अब अलिकति राम्रो, अलिकति योभन्दा बेटर ठाउँमा गएर बस्न लाग्यौँ। ठाउँ चाहिँ यहाँ छ। त्यो हामी बसेको ठाउँमा चाहिँ अलिकति, हामी बसेकै अब टेबलको छेउमा चाहिँ मान्छेहरू अब होइन, बुढो मान्छेहरू आएर गफ गर्न थाल्यो। अनि अलिकति डिस्टर्बेन्स जस्तो महसुस गरेँ है। अनि हामी चाहिँ फेरि अर्को सिटमा आएर बसेको, तर अर्को सिट चाहिँ अलिकति फोहोर रहेछ है। अहिले मान्छेहरू आयो भने चाहिँ पुस्न लाउनु पर्ला। सिट चाहिँ अलिकति यस्तो छ, तर जस बच्चालाई चाहिँ ल्याएर सुताउन चाहिँ अलिकति कम्फर्टेबल नै हुन्छ। ल, अब चाहिँ हाम्रो कफी पनि आयो जस्तो लाग्छ मलाई। अन्त यो पुस्नुलाई यो के पुस्नु न है। कफी चाहिँ आइसक्यो। अब अलिकति यो टेबल चाहिँ फोहोर भएको कारणले गर्दा दाइले चाहिँ पुस्न लाउनु भएको छ। हाम्रो चाहिँ कफी यस प्रकार छ, मिल्क कफी हो। दुध चियामा चाहिँ कफी माथि गएर हालिदिएको जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। कस्तो छ? दामी छ? कस्तो छ?
चिनी लगाएपछि मिठो भइहाल्छ।
चिनी मिठो? जस मलाई पनि अब गुलियो चाहिँ अलिकति बढी नै लाग्यो मलाई चाहिँ है। तर कफीको चाहिँ के भन्छ फ्लेभर होइन, बास्ना चाहिँ मिठो आएको छ। यस खाने लायकको छ कफी चाहिँ। हुन्छ। ल गाइस, हाम्रो चाहिँ अब तिल फिस पनि आइसकेको छ है। वा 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 वा, तिलपे, वाउ, फुल अफ स्पाइसी छ जस्तो छ है। गाइज, अब म चाहिँ है ग्रिल फिसको चाहिँ फर्स्ट बाइट लिन गइरहेको छु है। यो तिलपे हल्का काँडा चाहिँ बेसी हुन्छ है, यसलाई चाहिँ अलिकति मिलाएर खानुपर्ने हुन्छ। ल, यसलाई चाहिँ म फर्स्ट बाइट लिन जानेछु। ओ my God, भन्दै पनि खाइदिएको। यसमा चाहिँ होइन अमिलो चाहिँ ठ्याक्क अमिलोको चाहिँ टेस्ट बढी आएको छ है। तर अमिलोको चाहिँ टेस्ट आयो भन्दामा चाहिँ के भन्छ अरे, अमिलो बेसी भएको चाहिँ भन्न मिल्दैन होइन। तर अमिलोले गर्दाखेरि चाहिँ यसको चाहिँ स्वाद एकदम पर्फेक्ट आएको छ। अब यहाँ छ फेरि है, अब यसलाई चाहिँ म यो चटनीसँग डुबाएर खान्छु। चटनी त के हो, मोमोसँग खाने चटनी जस्तो हुन्छ।
हामी खायो होला।
हुन्छ। वाउ।
ल ल खाने।
हो।
ल ल, नानीलाई दिन्छु है म है, बाबालाई दिन्छु है। काँडा हुन्छ कि फेरि, थोरै थोरै खाऊ त।
कस्तो छ?
मलाई त ग्रिल फिस त हामी तिनजनाले खाएको थियौँ है उता माझीकुनामा। हो, त्यो सबसे बेस्ट लाग्यो क्या।
अनि यो र अनि त्यो माझीकुनाको चाहिँ कम्पेरिजन गर्दाखेरि कस्तो छ त? के छ भिन्नता? के एउटै छ?
त्यही मिठो, योभन्दा त्यही स्वादिष्ट।
हो र? कस्तो लाग्यो सबिनालाई चाहिँ?
मलाई त मिठै लाग्यो।
जुन खाने मिठो लाग्छ। तर यसमा चाहिँ भित्र हालेको छैन कि के पनि छ यसमा छ भित्र काँडाहरू त है। ओ my gosh, ओ रहेछ नि त भित्र नि है। ल, यिनीहरू दिदी बहिनी चाहिँ माछामा पुरा धमाधुस लगाएर माछा सक्न लाग्छ है। रिभ्यू पनि दिनु पऱ्यो कि यसको फिडब्याक कस्तो लागेको छ?
अमिलो, नुनिलो, पिरो, चिल्लो, स्पाइसी के छ? ठिक्क छ। के जस्तो लागेको छ सुस्मितालाई?
म त खानाकै
खानाकै धुनमा हो। मैले चाहिँ सुरुमा चाख्दाखेरि चाहिँ अलिकति अमिलो बेसी लाग्थ्यो, तर यसलाई चाहिँ हामीले फेरि यसरी यो फोडेर खाँदाखेरि चाहिँ जस ठिक्क भइरहेछ। म चाहिँ यो काँक्रो नै खान्छु सुरुमा है फेरि।
काँडो हेर अब म यहाँ काँडो छ कि हेर्छु हेर अब, छैन रहेछ। काँडो नफाल साइडमा राखे।
सबिनाले चाहिँ काँडा झिक्ने प्रयास गरिरहेको छ।
Oh my gosh. बयर घाँट भन्ने बेलामा बयर घाँटीको काँडो जस्तै रहेछ।
बयान घाँटीको काँडा जस्तो छ। सबिनाले चाहिँ काँडा झिकिसक्यो है।
काँडो झिक्न सफल भयो।
काँडा झिक्न सफल भयो, तर काँडा चाहिँ यत्तिकै फाल्नु हुँदैन है।
ताली।
फेरि काँडामा पनि हेर्नु त केही न केही मसला छ र केही न केही मासु छ है, यो फाल्नु चाहिँ हुँदैन। यसमा चाहिँ के के छ अब होइन?
म भूतले सघाउँछु यो।
भूत होइन, काँडा पनि फाल्नुहुन्न भनेको यो नि त।
यो धनियाँ
तिमीहरू चाहिँ माछा माछा खाऊ, म चाहिँ काँडा काँडा खान्छु है।
तिमी आफै खाने?
माछाको पुच्छर, सिङ्गो बोनेर यसलाई हेर खाऊँ। काँडा फाल्ने ठाउँ छैन है, मैले चाहिँ एउटा टेबलको छेउमा राखिदिएँ। मैले काँडा खाएर भ्याउने दिनसम्म चाहिँ दुईजना केटीहरूले होल माछा सकि भ्याएछ।
पानी
ल यसमा चाहिँ के के छ भन्दाखेरि यसको माछाको भित्र चाहिँ हेर्नुहोस् है, त्यो आलु हो यो,
नल्याइदिएको आलु, प्याज, लसुन हो।
मसरुम, मसरुम हो च्याउ हो,
मसरुम। यहाँ हाल्छ लसुन।
मसरुम हो च्याउ। यो हेर्नुहोस्,
पानी ल्याइदिनु नि तिमी। ए नानीको पानी यहाँ।
काँडा बेसी रहेछ।
पानी।
टाउको पालो छ है, टाउको पालो, टाउकोमा हेर्दा हेर्नुहोस्, यसमा पनि यस्तो छ, यो लसुन छ, मसरुम छ र यहाँ पनि धनियाँ छ है। Too much spicy आयो। भोलि चाहिँ मेरो पेट नदुखोस्, दुख्यो भने फेरि तनाव हुन्छ काम गर्दाखेरि अब। टु मच पिरो
यस्तो पिरो के गरेर खाएको यसले? के पिरो भयो? ल
देखाउनुहोस् त, टाउको छ यहाँ है।
पिरो अब भएन नि है।
अब फुल फुलेर। गाइज, हामी चाहिँ अघि होइन सिधै पिचोरको बाटोबाट आएको थिएँ, बाटो चाहिँ बन्द रहेछ है, नाली खनेको हुनाले चाहिँ बाटो बन्द रहेछ है। अब हामी फर्किएर फेरि अब नहरको बाटो हुँदै जान्छौँ है, मतलब पुलको छेउछाउको बाटो हुँदै हामी जान्छौँ।